चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
आइगया 75 ढल्की 76का दिन, घाटा जन हौ व्यापारमा जन लागौ ऋण। ढल्किग्यो 75 साल 12 महिना काटी, सबैकी सुख शान्ति मिलौ 76 बाटी। निमिजाउ हियाकी आग खुसी होइरौ मन, शान्ति होइजाउ गोठ पाण फलौ फुलौ धन। बलिरौ ज्ञानको देडो गाउँ समाजभरि, फर्किजाउन हर्कका दिन दुःख कष्ट टरी। सितन होइजाउ घर घर दोब्बर फलौ अन्न, भोको तिसो बस्सु नहौ खान मिलौ टन्न। मेघ बर्सिजाउ बखतमा दन्की रौन कुला, नपडौ आत्तिनो कन्यै विपत नहुन ठुला। नाफा होइजाउ किसानलाई अन्न बाली फलाई, स्वस्थ रैजाउ तन मन गैला चोट भलाई। मिलिजाउ दैवको साथ असजी बाटामा, पसिनाका तोप झडुन आफ्नाइ माटामा। सुखी हौ वैवाहिक जीवन शान्ति होइरौ घर, थप्पिजाउ जोस जाँगर तनमा दूर भागौ डर। नटुटौ लगनको गाँठो कोइ नहौ एकलो, को बुझलो मनको पीडा को मुटु सेकलो। जंगल आगलागी नहौ हराभरा छाइरौ, सुन्निरौ बाँसुली रनको कोइली गीत गाइरौ। लाइखेतो सिमट्या बेला जन पडौ डाल, घन्किरै सुदूरका भाका पहाड रे माल। फेर्री जाउन देश परदेश मजदुरका हाल, मोल चुकिजाउ पसिनाको होइरौ मालामाल। खेती लागौ बाँझा जग्गा हराभरा चाल, सिँचाइको व्यवस्था होइजाउ पोखरी रे ताल। खोलिजाउ न्यायको देलो अपराधी धेक्किजाउ, नारीको सम्मान हुन्या संविधान लेखिजाउ। बन्द होइजाउ नारी हिंसा कुरीति हटिजाउ, दुःख पीडा कसै नभई जिन्दगी कटिजाउ। दोषीलाई सजाय हुन्या कानुन होइजाउ पक्का, सृष्टिकी जननी नारी जन लगाउ धक्का। रिटिजाउ नेताकी बुद्धि विकासका बाटा, देशकी प्रगति होइजाउ काइलाई नहौ माठा। पाखा लागुन देशैभरि घुसखोरी रे डाँका, होस फिरिजाउ अपराधीमा काँडो बिजाउ आँखा। रक्सीको कारोबार घटौ बिथिति रोकिजाउ, अन्त होइजाउ रिसरागको मायाजाल पोखिजाउ। सबैखी मंगल होइजाउ यो 76 साल, हिट्या बानी सबकी पडौ समयका चाल, हिट्या बानी सबका पडौ समयका चाल। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। हुक्का चिलिमको आजको श्रृङ्खला सुण्नैकीलाई रेडियो महाकाली, रेडियो सुदूर सञ्चार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला, रेडियो युनिटी डडेलधुरा खोलबर बस्दिया हुनाले भौत भौत धन्यवाद छ। रे अनलाइन सुण्नैकीलाई अनलाइन रेडियो खोलबर बस्दिया हुनाले लगै धन्यवाद छ। युट्युबबठे सुण्नैकीलाई युट्युब च्यानल खोलबर बस्दिया हुनाले लगै भौती भौती धन्यवाद छ। आज लगै 8 बजबर 40 मिनटसम्म इसरी है देउडा साहित्यकार मित्रका साहित्यिक रचना सुणाउला।
सँगै बस्ला, कुरडीकानी अरला, गीत संगीत लगै सुन्ला। वरिष्ठ देउडा साहित्यकार तिलकराज भट्टराईजीको 76 सालको शुभकामना भणी लेखी पठाएको रचना पढबर आजको कार्यक्रमको दार उगाड्या। बेंगलुरु भारत बठे लेखिराइथ्यो वरिष्ठ देउडा साहित्यकार तिलकराज भट्टराईजीले यो रचना, आदर्श गाउँपालिका 5, लामीखाल पतना डोटीका मित्र। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार तिलकराज भट्टराईजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गर्दिया हुनाले। वरिष्ठ देउडा साहित्यकार गौरवराज चोखालजी लगै एक रचना लेखिराइछ। जोरायल गाउँपालिका गड्सेरा 5 डोटीको जरमथलो, अच्याल दक्षिण भारत कर्नाटकमी छन् रे उहीँबठे कोसेली शुभकामना 2076 सालको भणबर लेखिराइछ। बसिग्यो दैलामी त्यार नेपालीका घर, नौलो वर्ष नौली खुसी 76का भर। फट्किहाल्यो 75ले आयो नौलो वर्ष, धुपकाल बसन्त चली मनमी लागि हर्ष। उइमथि बसन्त ऋतु बीचै नौलो साल, पडिगई सुदूरकी थली कल्पनाकी जाल। खेत बाली झुरीमुरी झुस्से ठिणे गौखी, बेर होइगई कोसेली दिनाइ चिलिमका मौखी। अबेला गयाकी रैबार पुगै बखतमी, बाणी चुणी रैबार दियै सुमलाई जगतमी। बानीहाल कुटिरो पोको कामना थैलामी, पैल्लीको कोसेलो दियै चिलिमका दैलामी। देश है परदेशसम्म इष्ट दाजुभाइलाई, कोसेलो फुकाउने हट्यै डेउडी यान साईलाई। सुदूरका म्वाल म्वाल पहुँची जाई एकबटी, त्याकी कृति चिलिमखी कोर्ले लेखबटी। सुदूरका मानस मनमी मुस्कानको थापना, भरिगै उमङ्ग लाख खुसीको भावना। सहर सरे जोस्चा गरका जोडिगै पखेट्टा, नौला सालमी नौलो कृति भरिगै फुलबुट्टा। कुकृति बदेली त्याकी सिर्जै नौली कृति, बटुल्यै पाटामी लायै जुनी संस्कृति। मलम घसी चढ्या घामी स्वच्छ राख्यै समाज, जनमानसको परिकल्पना गम्काइ निगो गमाज। जानन जान भुल भयाकी अर्यै माफी क्षमा, शुभकामना बाँडिन्ने हटे रैबारका भेषमा। मुसुक्क थोलमी हाँसो फाल्ली हट्टी रयै, काँडा पन्छे विकृतिका खुट्का चड्डी रयै। सुन्दर देश नेपालमी फुली मौली रयै, जडा हाली उन्नतिका संसार फैलिरयै। नपडौ भुकत्तु कैलै सास्तीको सामना, संवत्सर नंगे सालको बाणे शुभकामना। दुर्घटना हत्या हिंसा हरणका कथा, नपडौ धेकन सुन्न दर्द दुःख व्यथा। सर्वत्रमी शान्ति छायै नासी मुकाबला, उज्याली अन्यार छायै मधुर मुग्ध गला। बलात्कृत नहौन चेली गौमाता नमारिउन, जगाई भोल पापीकन भणिन टारिउन। स्वरोजगार युवामी भई बढौ विकास गति, सद्बुद्धिको फानो पडी जनको सुध्रौ मति। नैये साल अयन मास तिथि घडी पला, राम्रमिता प्रकृतिकी बाँत्या सिकाइ कला। आयो बखत रम्मी झम्मी बाँडेर चाहना, 76 सालमी पाइलो राखी अर्पी शुभकामना, 76 पाइलो राखी अर्पी शुभकामना। वरिष्ठ देउडा साहित्यकार गौरव चोखालजीले जोरायल गाउँपालिका गड्सेरा 5 डोटीको जरमथलो, दक्षिण भारत कर्नाटक बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार गौरव चोखालजीलाई हुक्का चिलिमलाई नयाँ वर्षको शुभकामना सहित आफ्नो रचना पठाइबर सहयोग गर्दिया हुनाले बहुत बहुत धन्यवाद छ। श्री शिवधाम गुरुकुलम कञ्चनपुरको विद्यार्थी भर्ना सम्बन्धी सूचना।
नेपाल सरकारको शिक्षा मन्त्रालय तथा भीमदत्त नगरपालिका शिक्षा शाखाबठे अनुमति लिबर वेद विद्याश्रम तर्फको आधारभूत तहसम्मको पाठ्यक्रमी अध्यापन अरिने शैक्षिक सत्र 76-77 किलाई कक्षा 6 र 7 किलाई नयाँ भर्ना खुलिरैछ। इसै वैशाख 1 गते बठे वैशाख 15 गतेसम्म सीमित कोटा भया हुनाले समयमै भर्ना लिबर आफ्ना बालबच्चाको उज्जवल भविष्य सुनिश्चित अद्दाइ सबै अभिभावकलाई अनुरोध छ। अध्यापन हुने विषय संस्कृततिर वेद, व्याकरण, भाषा रचना, कर्मकाण्ड, ज्योतिष, ध्यान योग। साधारणतिर नेपाली, गणित, सामाजिक रे अंग्रेजी। सम्पर्क स्थान शिवधाम क्षेत्र, गोबरैया, कञ्चनपुर, 099520124। सम्पर्क नम्बर विद्यालय व्यवस्थापन समिति अध्यक्ष गणेश चन्द, 9848797628। प्रधानाध्यापक 9848977354। यो व्यापारिक बढाउलो थ्यो। आज हम देउडा साहित्यकार मित्रका साहित्यिक रचनातिर लाग्दाउ। शुभकामना लै शुभ सन्देश लै शीर्षक राखबर हिरा जोशी भट्टजीको रचना छ। भीमदत्त नगरपालिका 15, गोबरैया, कञ्चनपुर बठे लेखराइछ। उल्टाखाम कञ्चनपुर जरमथलो। सुख शान्ति आनन्द रे प्रेम एक आपसमा, ज्ञान रे पवित्र भाव बोली हौ रसमा। आँखामा आत्मिक प्यार, मुस्कान हौ ओठमा, मृग तृष्णा जनु बढौ रुप्याका नोटमा। समाजमा हौ सहयोग, खेडी धोडी पड्म, माल पहाड फलफूल फैलझाउन लटरम्म। मौसम होइजाऊ अनुकूल, खेतीयोग्य भूमि, संस्कृति स्थापन होइजाऊ सघर माथा चुमी। विकृति हटिजाऊ टाढा, महाकाली पारी, सत्मार्गमा पाइला टेकौ यो दुनियाँ सारी। गाईपाली हालौँ गोठ बास, रिथनी बनाऊ छाँच, हिमालका चुचुरामी डाँफे मुनाल नाच। कुमारीले सम्मान पाऊ, मती जाऊ सुधरी, आगा पानकी सारा होइझाउ यै घरी उइ घरी। दिदी बैनी दादा भाइ इजा हन नेपाल, सुदूरको सान राख्द्या अपि रे सैफाल। कोतलाभरि अन्न होइझाउ, कोइ जन नरौ भोको, माल खाइ हौ फुलकी भाडी, सागपात रे चोतो। डोका डाला सुप्पा नाङ्ला, आँसी रे बन्चरा, आफै उत्पादन गद्दौँ सिपका पुन्दुरा। फाग सगुन ढुस्को नाच, न्याउल्या खेलनु छ, डिस्को डान्स पप धपाई देउडा रेलनु छ। पैला जिरै ढोका भेट, संस्कृति आफ्ना, चालचलन भेषभूषा चलाउँ नामना। हत्या हिंसा पशु बलि टाढा धपाउनु छ, शुद्ध शाकाहारी भोजन सबैले खानु छ। शिक्षामा हौ नैतिकता, बाल मैत्रीपन, साक्षर होइझुन सबै मान्स, विद्या ठुलो धन। शक्तिको हौ सदुपयोग, समयको मूल्य, ज्ञान गुण धारणले मान्सु देवतुल्य। सयानालाई सम्मान होइझाउ, गेदानलाई माया, बाटाघाटा चौतारा हौन बडपिपलका छाया। साहित्य हौ सन्देशमूलक, गीत संगीत हौ शुद्ध, ज्ञानको फैलाउँ ज्योति बनी गौतम बुद्ध। संसारभरि फैलाउनु छ मौतारी भाषालाई, सबै मिली पुरा गद्दौँ पुर्खाकी आशालाई। पर्यटकीय स्थल बनाऔँ सुदूर क्षेत्रलाई, फाइदा किल्या स्वागत गरौँ विदेशी मित्रलाई। धार्मिक शिक्षा लागू गद्दौँ तिउन हाली भात, स्थानीय कवि राख्दौँ कविताका साथ। नयाँ वर्ष नेपालीलाई फलायै फुलायै, वसन्त ऋतु माल पहाड पालुवा पलायै। दौरा सुरुवाल ढाका टोपी आस्कोट गलबन्दी, आङडा घाँगरो पिछौडा सुनकी गलौफन्दी। पहिरनु सिकाइदियै देवीनकी साडी, विदेश जन लाये कसै विकास आडीघाडी। शुभकामना यो गाउँ मुलकै हुक्का चिलिम साथ, फलौ फुलौ नयाँ वर्ष सबलाई धन्यवाद, फलौ फुलौ नयाँ वर्ष सबलाई धन्यवाद। शुभकामना लै शुभ सन्देश लै शीर्षक राखबर हिरा जोशी भट्टजीको रचना थ्यो। भीमदत्त नगरपालिका 15 गोब्रैया कञ्चनपुरबठे। बहुत बहुत धन्यवाद हिरा जोशी भट्टजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गर्दिया हुनाले। अक्कल फिराए शीर्षक राखबर नरेश चिरालजीको रचना छ। पूर्वी चौकी गाउँपालिका 5 काँडामाण्डौ सुन्दर बस्ती थापा गाउँ डोटीको जरमथलो, अच्याल बम्बई भारतमी छन् रे उहीँ बठे लेखिराइछ। जन जायै औरका पछा राक्षसीपनमा, अक्कल फिरायै भायौ आफ्ना मनमा। जन लाग चेडेनी पाछा घाटको बास हुन्छ, समयमै अक्कल फिर्या जिन्दगी खास हुन्छ। आजै छ मनुष्य चोला भोलि जान्छ काँप, दुई दिनकी जीवनकी लेखा क्याइ गद्दा छौ पाप। औरको सुन भया पन आफ्नै हुन्छ राम्रो, हिन्दूको महिमा बुझ क्या धर्म हो हाम्रो। ज्ञान दियै गेदान मुल्या यातना दिना है, लाग पन संस्कारीतिर चेडेनी पिना है। समाज लिलामी भयो संस्कृति सखाप, कुसंस्कार विरोध गरी संस्कृति बचाव। कैलै गाई पहाड डुल्ला, कैलै मधेस माल, क्याकीलाई कुधर्मी हुन्छौ गौलाई फाली झाल। आफ्ना स्वार्थका लागि गाईका आँसु भर्या, कति त पहाडै सड्या, कति रोड मर्या। आइगयो कलियुग बैरी धर्म कर्म हटाई, सद्बुद्धि फिराया भायौ आफ्नाइ मन बठाई। भोक लाग्या आहारा दिया मलम चोटमा, गौमाता व्यवस्था गर राख्दाकी गोठमा। गाई आमा आँसुका भेल तल धरती छोडमा, हाल भाइ गोठमा आब जन छाड रोडमा। माग्याको आहारा खोया दिया थुन तान्या, गाईमाता लागेकी डाहा मनै मन जान्या। धर्मलाई सम्मान नभ्या पापै पाप फलली, गाईमाता नालीमा छाड्या क्या मुक्ति मिलली। मौतारी मेरी हो भन्या बोल्लाइ मधुरमा, यो सोच फैलाया भायौ साराइ सुदूरमा। जन गर्या पागला जसो खाइ कसम खाइबर, यै सम्मान चेलीलाई दिया अक्कल लाइबर। यातना जन दिया भायौ करमै हारीलाई, संस्कार सभ्यता दिया सम्मान नारीलाई। आज खान्या जरम्या देला भोल अर्का खानु, नारीलाई पीडा छ भायौ छाउको शिला जानु। गाई छाडा रोडका नाली कसैकी भनाइ छ, पाप भयो परदेश भन्या दुनियाँ जनाइ छ। व्यवस्था सबैको गरी चढाइ जन खोडमा, जन छाडा गौमाता भायौ आब कोइ रोडमा, जन छाडा गौमाता भायौ आब कोइ रोडमा। नरेश चिरालजीको रचना थ्यो। पूर्वी चौकी गाउँपालिका 5 काँडामाण्डौ सुन्दर बस्ती थापा गाउँ डोटीको जरमथलो, अच्याल बम्बई भारतबठे। बहुत बहुत धन्यवाद नरेश चिरालजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गर्दिया हुनाले। वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बमजीले बैठक बोलाइहाल शीर्षक राखबर एक रचना लेखिराइछ। बेदकोट नगरपालिका 7 सुडाभुडा नयाँ टोल कञ्चनपुर बठै, पुर्चुणी नगरपालिका 2 जरसौँ कफलकोट हाट पुर्चुणी बैतडीको जरमथलो। 2065 साल असोज 23 पैठ हुक्का चिलिम सुरुवात ओमजीबाट भएछ। एकलौटी डोट्याली भाषा सुदूरपश्चिमको, हुक्का चिलिम कार्यक्रम निका लक्षणको। आफ्नै ठाउँको बोली भाषा सुख दुःख भुण्णौ, सबै ठाउँका बात बेहोरा दिनादिन सुण्नौ। डोट्याली भाषाको माध्यम गीत देउडा बैरा, आग मागल ठाडी भाका मनोरञ्जन सारा। लेखी पठा हुक्का चिलिम बखान गद्या ओझा, बासातिर 8-5 माई गीत सुन्नाकी मजा। जो काम लै अद्द पस्या समिति चाइन्छ, समितिका रहोबरमाई सब काम निको हुन्छ। हुक्का चिलिम कार्यक्रम वर्ष भ्या 11, कार्यक्रम बढाउनाकी सबैको विचार। समिति गठन अर्यौं कभैन बस्यो सभा, पद मात्र लिई बस्यौं केइ न अर्यौं उपा। कार्यक्रम सञ्चालक सभापति ओझा, बेला बेला बैठक राख्या कति हुन्थी मजा। हतौकी लोकबहादुर सिंह उपसभापति, बैठक बोलाई काम अर्या हुन्थी कि उन्नति। जयानन्द परमहंस समिति सचिव, बैठक बोलाई हाजिर भया कतिको सन्तोष। डोटीरत्न पद पायाका देवीका पुजारी, सेतो पैरन कालो भोटो झन धौली पगडी। विद्वान पुजारी पण्डित डेउडिया दगडी, सब है कलिलो उमेर धेक्कामा रहडी। झिकै मैना होइ गया केइ न खबर बात, गुरु योजना तम्राइ हात क्याकी छाड्या साथ। समितिका सचिव तम हौ बैठक बोलाइदेऊ, सुदूरकी हुक्का चिलिम टलक्क टल्काइदेऊ। सहसचिव म्याडम हुन सरस्वती भाट धामी, कोषाध्यक्ष कोषराज सदस्य मुइ पनि। एक दिन बैठक बोला कार्यक्रमको, संस्कृति डोटेली हाम्रो जनमभरको। जैलाई जे समस्या जसो सभामा भुणुला, कमी कमजोरी जे भयालै सबैले जाणुला। हुक्का चिलिम सुदूरकी नानी जन सम्झ, बैठक बोला छलफल अद्दौं क्याले क्यामा कम छ। समितिका सबैजना बैठकमा आइझान्ना, मुख्य पाहुना डोटीरत्न क्याकीलाई छाडुन्ना। डेउडिया थपिँदै आउना मन होल्लो खुसी, लिनु दिनु केही आथिन कोइ जन भया दुखी। हुक्का चिलिम कार्यक्रम आगा बढाइहाल, नयाँ वर्ष पनि आइग्यो बैठक बोलाइहाल, नयाँ वर्ष पनि आइग्यो बैठक बोलाइहाल। वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बमजीको रचना थ्यो, बैठक बोलाइहाल शीर्षक राखिबर लेखिराइथ्यो। हुक्का चिलिम समाजको भलाइकीलाई खुबै निको रचना थ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बमजीलाई, खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले। चिनाराम नेपालीजीले मेलौली देही गुइला जर्को रिठा बैतडीको जरमथलो, शुभकामना छ नेपाल आमा, शुभकामना सबैलाई शीर्षक राखबर भीमदत्त नगरपालिका 5 बनखेत कञ्चनपुर बठै लेखिराइछ एक रचना। वन्दना छ शिर झुकाई इजु नेपालको, हुक्का चिलिम शुभकामना 76 सालको। हिमाल सेतो हिउँ छन्ज्या, समुद्र जल छन्ज्या, सुर्ता सबै बाँचिरया सूर्य चन्द्र रन्ज्या। घन्किरयै हुक्का चिलिम सारा संसारभरि, रक्षा गर्या ब्रह्मा शिव लक्ष्मीपति हरि। निङ्ला सैनी जगत माता त्रिपुरा सुन्दरी, बडिमालिका उग्रतारा डोटी शैलेश्वरी। श्रीमेलौली जगत जननी माता डिला सैनी, नौ जिल्लाको रक्षा गर्या तम सातै बहिनी। भागेश्वर असीमी केदार महारुद्र देउगड्या, रक्षा गर्या पशुपतिनाथ देशमा आपत पड्या। जन रुउन् नेपाल आमा पुत्रका दुःखले, धनी होइरौन् देशका जनता बाँचिरौन् सुखले। बलात्कार हत्या हिंसा नहौ देशभरि, नवदुर्गाले रक्षा गरुन् ब्रह्मा शिव हरि। राजपाट निकेरी चलिरौ जनता होइरौन् सुखी, मनमा शान्ति छाइरैजाऊ कोइ जन हवन दुखी। यै छ मेरो हृदयमाई, यै मेरो चाहना, सबै जनलाई दुई हात जोडी छ शुभकामना, सबैजनलाई दुई हात जोडी छ शुभकामना। चिनाराम नेपालीजीको रचना थ्यो। मेलौली देही गुइला जर्को रिठाका मित्र, भीमदत्त नगरपालिका 5 बनखेत कञ्चनपुर बठै। बहुत बहुत धन्यवाद चिनाराम नेपालीजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले। मेरी जिल्ला भूमि मुसकी राखली शीर्षक राखबर डम्बरी भट्टजीको रचना छ। डडेलधुरा पालिका मित्र केलाडी चिपुर माइत लेखराइछ। चम्किरयै सजिरयै मेरी जिल्ला भूमि, म आउँलो तेराई कोल गाडी मोटर घुमी। विकासका बाटा रोज्यै अरी राख्यै शान, राखी राख्यै आउन्या जान्या बटौन्याको मान। जन्मभूमि कर्मभूमि डडेलधुरा जिल्ला, बिजुलीकी झलमल डाँडाइमाथि किल्ला। कोरीबाटी टिकाटालो सुन्दर भइरयै, त मेरो पियारो जिल्ला शानले बैरयै। तोइसित गाँस्याका नाता बाँझ बुराउँचका वन, काफल पाकी बुराउँच फुली चम्किरन्छै झन। तै जिल्ला सबैको बीचमै तोइलाई माइती मान्ना, फलफूल अन्न पानी तेराइ पाउना खान्ना। सम्झी जान्ना आउन्या जान्या तेराइ लाया गुण, सबैको भलोइ अरे खुम्च्या यै जन मन। चाँदी जसी टल्किरयै सुन जसी पेली, त मेरो पियारो जिल्ला बस्यै हाँसी खेली। उग्रतारा बुढी घटाल समैजी कैलपाल, जगन्नाथ भूमिराज लाटो वीर बेताल। भौतै छन देवताका भूमि तेरा ठाउँ, चार हात खुट्टा तेरा डडेलधुरा नाउँ। राजाका श्रीपेच जसो तेरो बनावट, प्रगतिका पाइला चाल्लाइ जन माणे झन्झट। तेरा सबै इष्टमित्र ख्वाई चुठाई लायै, आहा भन्नु डडेलधुरा मान सम्मान पायै। आफू लगै सजिरयै औरलै सजायै, निका कामकी फुर्ती अरे गट्टालाई लजायै। उग्रतारा देवी मन्दिर तेराइ छ साथमै, कुशल राख्या देवी माता सबैका गाथमै। मनकामना पुरा अद्यै हुन् दयाकी खानी, दर्शनार्थी दर्शन अर्या शुद्ध मनले मानी। सिलिङ्गाको फूल जसो फैलायै सुगन्ध, आउना पाउना इष्टमित्र खुसी भाइबन्ध। वर्ष दिनमै जिल्ला भूमि झमकदी जाँत, चला आउन्या गाउँ बठाई रतेडीका रात। हर्काइली जिल्ला भूमि जात भयाका बेला, जिल्लाभरि टनाटन मिठाई स्याउ केला। विकास अरी जिल्ला भूमि आफ्नो नाम चला, पैराउँलो फूलकी माला हात तेरा बाला। गाउँपालिका नगरपालिका सबै आफ्ना तेरा, विकासका बाटाघाटा सबै ठाउँमै फेरा। गढकोल्टी भुलकुडा पिलकोटा रूपाल, जोगपुडा आलेताल सबै तेरी आल। झक्कमक्क फूल फुल्याका घर सजायाका, सुणी जान्या सबै ठाउँका बाजा बजायाका। सबै मिल्या जिल्ला भूमि केया थिन खोट, पुर्ना दिन राजा बस्न्या ठाउँ ठाउँ छन कोट। आउँसेल किर्मडा काफल गरमैका फल, खानाकी आनन्द कति मूल फुट्याको जल। लेकै जाई बसिरौँ लाग्दो बसन्तक चडा, सिरसिर वनको हावा आनन्दै छ बडा। वनपाखा सुन्दर लाग्दा हरिया घाँसले, भमौरा वनमै घुम्दा फूलकी बासले। जंगल बस्न्या जन्तु बाघ भालु चितल, जंगलमै रमाइरन्या बसन्या शीतल। तोइसित जोड्याका नाता तेरा भौतै गाउँ, अलगै छन् डाङ्गा खोला अलगै छ नाउँ। पोखरा है उत्तरतिर बैतडीकी रोड, मेरा गाउँ पाली जान्या पश्चिमतिर मोड। आउँछ पोखरा खोलो माथिमै दमडा, कोल्टी पुइलेक पाली बठै रोड जान्छे चमडा।
बसना टिटाली भई पुगन्छे चमडा, ताइँ रोला जमन कट्या बेउरा बजिमडा। रोडघोमी तिरुवा गाउँ, नौलाकोट भद्रपुर, मटेला सिमतोला भई पुगिगए चिपुर। ताइँ हो मेरो जन्मभूमि, केलाडी हो गाउँ, खाइखेल्याको माया लाग्दो कति प्यारो ठाउँ, खाइखेल्याको माया लाग्दो कति प्यारो ठाउँ। मेरो जिल्ला भूमि मुसकी राखली शीर्षक राखबर डम्बरी भट्टजीको यो रचना थियो। बहुत बहुत धन्यवाद डम्बरी भट्टजीलाई आफ्ना जन्म्या ठाउँको, आफ्नो जन्म्या जिल्लाको बखान अरबर पठाइदिया हुनाले। आजको कार्यक्रम यत्तिकै अद्दाउ। आजको कार्यक्रमकीलाई भणबर आफ्नो साहित्यिक रचना पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई धन्यवाद छ। तमलाई लगै धन्यवाद, हुक्का चिलिमलाई तमले सँगै बसिबर सुण्दिया। ब्याको महिना लगै लागिरैछ, गाउँ समाजमी आफ्ना टोलमी ब्याका न्युता लगै हुन्ना, त्यो सबै निप्टाइबर लगै हुक्का चिलिमलाई सुण्दिया हुनाले बहुत बहुत धन्यवाद छ। भोल 8:05 मी आजि भेटघाट अरला रे कुरडीकानी अरला, उज्या समयकीलाई मै लगै बिदाबारी माग्या। नमस्कार।